आजको काम चाहिँ मजाले यो झारहरू पनि उखाल्नु पर्ने हुन्छ। सो झारहरू पनि निकै मात्रामा पलाइसकेको छ र यो झारहरू चाहिँ मजाले उखाल्नु पर्ने हुन्छ। सो हेर्नु सक्नुहुन्छ यो झारलाई चाहिँ हामीले मोथे झार भन्छ। सो यो साइडमा चाहिँ धेरै मात्रामा छ यो मोथे झार। यो मोथे झारलाई चाहिँ मजाले उखाल्नु पर्ने हुन्छ आज चाहिँ हामीले। र अहिले चाहिँ म पानी छोड्न जान लागिरहेको छु। सो पानी छोडेर यो तल्लो गरामा छिप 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 भिजाएपछि चाहिँ झार उखाल्नु नि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ तल्लो गरामा अहिले पानी छोड्नु पर्ने हुन्छ। र हेरौँ अब पानी छोडेर आउँछु म, अनि त्यहाँबाट म त्यहाँ टुँडोदेखि झार उखाल्दै उखाल्दै आउनेछु। र त्यही हो आजको मेरो काम चाहिँ। सो अहिले चाहिँ म ल पानी छोड्न जान्छु। सो त्यहाँ पाइप पनि बाँध्नु पर्ने हुन्छ। त्यहाँ पाइप हिजो छुट्याएको थियो जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। सो त्यो पाइप छुटेको पनि रबरले बाँधेर चाहिँ अनि यहाँ टक्क लगाएर पानी छोडिदिएपछि चाहिँ सर पानी भिज्दै जान्छ अनि झार उखाल्न पनि सजिलो हुन्छ मलाई। त्यही हो गाइस, आज चाहिँ अब फेरि पहेँलो पहेँलो नि हुँदै गयो कि, त्यही भएर झार उखालेर मल छरिदिएपछि फेरि पूर्ण रूपमा हरियो भएर आउँछ धान चाहिँ। त्यही हो गाइस, मेरो आजको काम हजुरहरूलाई भनिसकेको छु। र अब मोटर खोलेर पानी लाएर चाहिँ झार फटाफट उखाल्नु पर्ने हुन्छ। So let's go, let's go, let's go everyone. So motor चाहिँ त्यहाँ मिलाइसकेको छु र अब यहाँ चाहिँ यो पाइप चाहिँ गाँस्नु पर्ने हुन्छ। रबर त यहाँ रहेछ, यो रबरले चाहिँ टक्क लगाएर अब पाइप गाँस्छु अनि पाइप गाँसेर चाहिँ पानी लाउँछु म। सो गाइज, पानी चाहिँ मैले छोडिसकेको छु र पानी चाहिँ मजाले गइरहेको छ तल गरामा। सल पाइपबाट तल गरामा मजाले गइसकेको छ पानी चाहिँ, हेर्न सक्नुहुन्छ मजाले गइरहेको छ। र अब चाहिँ मजाले चाहिँ नि आनन्दले कति सक्छ सक्दो झार उखाल्नु पर्ने हुन्छ मैले चाहिँ। सो त्यही हो गाइस, धान पनि अलिअलि पहेँलो पहेँलो भएको हेर्न गाइस। त्यसकारण अब फेरि पुनः एकचोटि मल हाल्नुपर्ने हुन्छ नि त। सो अस्ति एकचोटि मल हाल्यो र अब यो झार उखालेपछि फेरि एकचोटि मल हालेपछि चाहिँ हरियो हुन्छ। त्यसपछि चाहिँ लगभग लगभग हाल्न पर्दैन जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ। सो माथि गरामा त हरियै छ धान, कोही कोही ठाउँमा चाहिँ पहेँलो छ, तर सम्भवतः सबै ठाउँमा हरियै छ। र अब चाहिँ यो झारहरू चाहिँ मेसैसित आनन्दले नाति गर्न उखाल्नु पर्ने हुन्छ मैले चाहिँ। र त्यही हो आजको मेरो काम। सो गाइस हेर्न घाँस यस्तो छ। सो यस्तो यस्तो घाँसहरू हुन्छ नि गाइजी, हेर्दै यस्तो घाँसहरू के। सो यस्तो घाँसहरू हुन्छ, यसलाई त मोथे झार भन्छ कि। सो यस्तो मोथे झारहरू चाहिँ उखाल्नुपर्छ। यस्तो उखालेपछि चाहिँ धानलाई मल हाल्दाखेरि पनि, यस्तो उखालेपछि चाहिँ धानलाई मल हाल्दाखेरि पनि डाइरेक्ट धानलाई मात्र लाग्छ कि। त्यसकारण हो यो झारहरू चाहिँ यसरी उखाल्नु पर्ने हुन्छ हामीले चाहिँ। सो त्यही भएर यस्तो मजाले यस्तो झार चाहिँ उखाल्दै फाल्छौँ हामी। यत्रो धेरै आँखा हेर्न गाइस, धानकै फेदमा आँखा। सो यस्तो झारले त अनि कहाँ राम्रो बनाउँछ धान यार। हेर्नु त गाइस, यस्तो झार आँखा। लास्टै छ झार त। अब यो झारहरू चाहिँ मेसैसँगले उखाल्नु पर्ने हुन्छ। यो गरामा झार आउनुको कारण चाहिँ मेन चाहिँ गाइस यो पानी नबसेरै हो। सो हेर्नु न गाइस, सुक्खै छ त, कहीँ छैन कि पानी, यस्तो छ। सुक्खै भएपछि चाहिँ त्यहाँ चाहिँ अवश्य झार चाहिँ पलाउने नै भयो। त्यसकारण अब म चाहिँ बिस्तारै बिस्तारै अब कति सक्छ मजाले झार उखाल्छु मेसितले। र त्यहाँबाट पानी लाख र त्यहाँबाट बिस्तारै बिस्तारै रसाउँदै भिजाउँदै आउँछ होला। सो यतातिर आउँदाखेरि झार उखाल्न नि सजिलो हुन्छ। त्यही भएर चाहिँ पानी पनि छोडिदिएको र झार पनि उखाल्ने छु, दुइटै काम एकैचोटि हुन्छ। अहिले बिस्तारै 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 पानी रसाएर आएपछि चाहिँ झार पनि त्यो पानीले भिजेपछि कमल हुन्छ नि त, त्यही भएर डबल काम भयो। र अब चाहिँ म झार मात्र उखाल्नेछु। सो अहिले एकछिनमा हजुरहरू सामु भेट्नेछौँ है त ल। सो गाइज त्यो टुँडोको चाहिँ लगभग लगभग त्यति टुँडोको चाहिँ भ्याइसकेको छ उखालेर। र अहिले चाहिँ 9 9:30 भइसकेको छ। सो 7 बजीदेखि उखालेको र 2 2.5 घन्टामा चाहिँ त्यहाँको टुँडो चाहिँ भ्याइदिएँ मैले भ्याउनु त। सो हात पनि कस्तो त्यो सुन्निएको जस्तो भएको क्या, त्यो झार साह्रो रहेछ गाइज यार, छाला पनि जानलाई जस्तो हुँदो रहेछ यार। सो केही छैन, मोथे र त्यो दुबो झारहरू चाहिँ उम्रिएको गाइज, त्यही भएर अलिकति ढिलो हुने गोड्न पनि। र यता पनि कति छ कि हेर्नु है, हो यस्तो मोथे झारहरू चाहिँ उखाल्नु पर्ने हुन्छ। सो माथि गरामा चाहिँ छैन, तल गरामा चाहिँ एकदमै धेरै छ क्या। यो पानी सुक्खा हुनको कारण धेरै उम्रिने क्या यस्तो झारहरू चाहिँ। अब चाहिँ एकछिन पानी सानी खाएर रेस्ट गर्छु अनि फेरि उखालौँला। सो घाम पनि निकै चर्किरहेको छ अहिले चाहिँ, पानी चाहिँ चिसो आइरहेको छ। एकछिन रेस्ट गरेर चाहिँ फेरि झार उखाल्नेछौँ। सो घाम चाहिँ निकै चर्किरहेको यार गाइज यार, हेर्नु न आम्मामा खतरा चर्किरहेको। र यो भेगमा नि एकदमै धेरै झार छ र यता पनि मजाले गोड्नुपर्ने हुन्छ। त्यो गाइज झार यता चाहिँ मसिनो छ, त्यहाँ चाहिँ ठुल्ठुलो थियो झार। त्यो टुँडो चाहिँ एक टुँडो चाहिँ भ्याएँ आज बिहानभरिमा, 2.5 घन्टा जति लाग्यो यार त्यति टुँडो भ्याउनलाई। केही छैन, बिस्तारै उखाल्नलाई अब काम छैन, यही उखाल्नै बस्ने हो अब। यतातिर नि हल्का फुल्का रहेछ। सो यता चाहिँ यो सुक्खा छ नि त, यता हेर्न गाइज लास्टै धेरै छ कि यता चाहिँ। सो यता नि अहिले उखालौँला, एकछिन आनन्दले बस्छ। लास्टै गर्मी भयो क्या गाइज यार, यो घाम पनि खत्रै चर्केको छ नि त, त्यही भएर गर्मी चाहिँ लास्टै गर्मी हुँदो रहेछ। थट हावा बल्ल चलेको यार, एकछिन बस्नु पऱ्यो, एकछिन बस्नु पऱ्यो। माटो नै घाम पनि के डोलेर चर्केको गाइज यार, यस्तो चर्केको घाम यार, यस्तो गर्मी भइरहेको कि। सो गाइज 10 बज्न लागिसकेको छ र अब चाहिँ घर खाना खान जानुपर्ने हुन्छ र मोटर अफ गरिदिन्छु अब। अनि मोटर अफ गरेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो हेर्नु न यस्तो बादल लगाएर लाग्नु त, तर घाममै बादल लागेन कि, हेर्नु घामै चिरिक्क चरिरह। सो बाहिर बाहिर चाहिँ बादल लाख, घामपट्टि चाहिँ बादल लागेन, के भन्ने अब त्यस्तो छ। लास्ट गर्मी भयो यार, झार उखाल्दाखेरि हात पनि लास्टै साह्रो हुँदो रहेछ, त्यो पानी लगाएर उखाल्नु पर्दो रहेछ गाइज यार, नत्र उखाल्नै नसक्दो रहेछ झार त। सो पानी लगाएर उखाल्दा चाहिँ अलिकति मलिलो हुँदो रहेछ, पानी नलगाइकन उखाल्दा त साह्रो के, त्यो तान्नै गाह्रो हुने कि। सो केही छैन। सो अहिले चाहिँ म मोटर बन्द गरिदिन्छु। अफ। सो ढोका बन्द गर्नुपर्ने हुन्छ अब हामीले। गाइस मोटर चाहिँ अफ गरिदिइसकेको छु मैले र अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। अनि घर गएर खानासाना खाएर चाहिँ कपडा नि लौ धुन यार, कपडा धुने। सो घाम चाहिँ लगाइरह अहिले हेर्नु है, घाम लाख होइन, अहिले कपडा धोएर सुकाउने बेला घाम हेर्ने लाग्छ कि लाग्दैन कस्तो यस्तो डेन्जर प्र्याङ्क गर्छ कि यो घामले पनि। अहिले झार उखालिरह, अहिले काम गरिरह भने घाम चिरिक्क हेर्नु त कस्तो लाग्छ घाम, यस्तो घाम लाग्छ होइन। अनि जब कपडा धुने अनि सुकाउने बेला अनि जुत्ता धुने बेला घामै देख्दैन यार, पानी परिदिन्छ त्यस्तो बेला चाहिँ यस्तो प्र्याङ्क गरिदिन्छ यार घामले पनि। सो यतातिर चाहिँ पानी छिपछिप छिपछिप छ, यो साइडतिर चाहिँ अलि मजाले आएर हिँड्छ। सो मोटरलाई नि रेस्ट दिनु पऱ्यो नि त। यतातिर चाहिँ आयो फेरि त्यो बारी नै मिलेन गाइस, त्यही भएर पनि हो, डाँडा काँडा भएर कोही ठाउँमा पानी जम्ने कोही ठाउँमा नजम्ने भइरहेको। यत्रो झार फेरि त है, यत्रो झार मैले उखालेँ यार, लस्करी हेर्नु त यहाँ लस्करी छ झार यार। यहाँतिरको चाहिँ क्लियर गरिदिएँ। सो अब उता उताको बाँकी छ, उता उताको क्लियर गरेपछि मजाले मल हाल्नेछौँ हामी चाहिँ।
माथि गरामा त छैन, झारै छैन माथि गरामा त राम्रो छ। सो अब चाहिँ घर जान्छु गाइज, घर पुगेर भेटौँला है त ल। सो गाइज भर्खरै घर आएर मुख सुख पनि धोइरहेको छु। हजुर। सो गाइज म चाहिँ खानासाना खाएर अघि उता चनौलीतिर गएको थिएँ एकछिन, अनि अहिले डाइरेक्ट आएर चाहिँ यहाँ माथि गरामा लास्टै सुक्खा थियो, त्यही भएर माथि गरामा पानी लगाइदिएको छु। सो यो चाहिँ 1-1.5 घन्टा लगाइदिन्छु र 1-1.5 घन्टा लगाएपछि चाहिँ लगभग 2 घन्टै भनौँ न, 2 घन्टा लगाएपछि चाहिँ यो सर्लकै भर्छ। यो माथिको चाहिँ बिहान त्यहाँ लगायो नि त। सो अहिले त अब घाँस झार उखालौँ भने त यस्तो डेन्जर घाम छ। सो अहिले सम्भव छैन, सम्भव त छ तर टाउको दुख्छ कि घामले। सो केही छैन, बिस्तारै फुर्सदमा उखालौँला, त्यो ठुलो कुरो होइन। सो अहिले चाहिँ जाओस् यहाँ पानी र त्यसपछि चाहिँ हामी बेलुकातिर चाहिँ फेरि यहीँ लाउँछौँ। र यो त लगभग 2 घन्टा मजाले भर्छ नि त, त्यही भएर लगभग अब यो गरामा चाहिँ भराउनै पर्ने हुन्छ। त्यहाँ चाहिँ जम्या रहेछ, जम्न त अलिअलि।
दुई छक्का हामीले गरेको त छ छक्का आइछ नि यार।
पालो नहुनु, यहाँ सबैले आउनु, यहाँनिर रिजर्भ छ यो।
ए कोट हान न यार।
आज अहिले नै हो कि अहिले एकैछिनमा कति दिन्छ अरे?
कहिले त आउँदैन कि, कतिसम्म आउँदैन कि, 20-22 चोटिसम्म आउँदैन।
3 बजेको।
मेरो यो सिङ्गल गोटी किन पोट्न आएको?
पछाडिबाट हो क्या, अब म त्यो यता ल्याइहाल्छ नि।
अहिले चाहिँ आए जस्तो लागिरहेको।
छक्का आएर पुरा त्यहाँ
हान छक्का हो।
यो त मरे नि निक्लेन त यार।
फिनिसिङै भएन यार आलुको यार, थत्।
पार गऱ्यो, पार घर पार भयो।
छक्का छक्का हान्न यतिखेर हाम्रो पनि। खै।
ल अब सक्यो, ल
सक्यो।
सक्यो भनेको छैन यार, खै त पोटमै नबस्यो यार, थत् धेरै भयो कि यार।
उहिले बाजी बसेको मान्छे
आयो भनेको मासले कस्तो पोटै नआएको त यार।
यस्तो हो कि टुक्का सुक्का होइन।
आयो पोट आयो, ल गेम भयो ल।
800।
ल 200 जितेँ मैले।
ल मैले 200 200 हारेँ, 200 तिमीलाई।
100 हार्यो,
हो
200।
त्यसलाई 100 दिन्छु।
तपाईँ कति?
100 त त्यहाँ अलिकति दिनु थियो मैले खर्चेको।
म 100 रुपियाँ दिन्छु है, 500।
फिनिसिङ भयो, फिनिसिङ।
कुन?
हारेन, 200 जित्यो।
सो गाइज म चाहिँ बारीबाट आएको थिएँ, अनि अब चाहिँ खाजा खान लाग्नुपर्ने हुन्छ। के भयो? सो ड्याड र म चाहिँ अहिले खाजा खान जान लागिरहेको छु। सो घाम चाहिँ लास्ट लागिरह यार, 5 बज्नु लागिसक्यो, घाम अझै यस्तो चर्किरह, यस्तो डेन्जर चर्किरह घाम, 5 बज्नु लागिसक्यो। सो अब चाहिँ उता होटेलमा पुगेर भेटौँला है त ल। सो गाइज खाजा आइसकेको छ र ड्याड र म चाहिँ अहिले खाजा खान लागिरहेको छौँ। सो बफ खाजा सेस्ट के हेरेको थियो बिरालोले खाने भयो भित्र।
म त खायो। खान्छ कतिखेप बोलाउने आउँदैन।
सो गाइज खाजा खाएर चाहिँ भ्याइसकेको छौँ र अहिले चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। पानी नै पर्ला पर्ला जस्तो नि भइरह, घाम पनि लागिरह। 5:30 जति भइसक्यो र अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घर गएर कपडा नि धोएन यार। सबभन्दा अल्छी लाग्ने काम भनेकै कपडा धुने। कपडा धुने जस्तो झ्याउ काम त केही लाग्दैन मलाई त यार। सो त्यही हो, अब घर गएर कपडा सपडा धुनुपर्ने हुन्छ, त्यही हो। सो गाइज म चाहिँ खाजा खाएर नै अहिले यत्तिकै बसिरहेको छु। सो खाना चाहिँ खाँदै खाँदिनँ म, किनभने पेट एकदम टाइट छ। सो म चाहिँ अहिले भिडियो एडिट गरिरहेको छु, सक्नुहुन्छ त्यसमा भिडियो एडिट गरिरहेको छु र भिडियो एडिट गर्नुपर्ने हुन्छ अब चाहिँ। सो आजको लागि यो भ्लग यति नै भन्न चाहन्छु र हामी फेरि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त।